अर्को योसँग नाउनसँग पनि लाग्छ, नाउन प्लस थोङान। नाउन प्लस थोङान भनेको ने अवधिमा, ने अवधि सरी को अवधिमा, को अवधिमा, को अवधिमा। ल थोङान भनेको को अवधिमा। लेखौँ त, एउटा निश्चित अवधिमा, एउटा निश्चित अवधिमा, एउटा निश्चित अवधिमा कुनै कार्य गर्दा वा घटना घट्दा यसको प्रयोग हुन्छ, यसको प्रयोग हुन्छ। एउटा निश्चित अवधिमा कुनै कार्य गर्दा वा घटना घट्दा यसको प्रयोग हुन्छ। अब अर्को पोइन्ट चाहिँ यो विशेषतासँग जोड्न मिल्दैन, विशेषतासँग जोडिँदैन। ल यो विशेषतासँग जोडिँदैन। ल अब इक्जाम्पल लेखेर ट्राई गरौँ है त। नाउन प्लस थोङानको कस्तो हुन्छ? नाउन प्लस थोङान, थोङान भनेको के लेखेका छौँ त अहिले हामीले? को अवधिमा, को अवधिमा। जस्तो अब नाउनमा सेङ्गिल, सेङ्गिलसँग थोङान जोड्यो भने जन्मदिनको अवधिमा, जन्मदिनको अवधिमा। त्यसै गरी सलनाल थोङान, सलनाल थोङान, सलनालको अवधिमा, सलनालको अवधिमा। यसैलाई सल्लाल पनि भन्छन् है, यसैलाई सलनाललाई सल्लाल पनि भन्ने बोलाउँछन् कतिपय ठाउँमा। जस सल्लालको अवधिमा, सलनालको अवधिमा। सलनाल भन्ने के हो त खासमा चाहिँ कोरियन नयाँ वर्ष, कोरियन नयाँ वर्षको अवधिमा भन्दा पनि भयो। अर्को चाहिँ इफाक, ल इफाक थोङान। इफाक भनेको के हो त? स्कुल भर्ना, स्कुल भर्ना त अलि नभनौँ, फाङाक भन्नु पर्यो। फाङाक, फाङाक भनेको बिदा, फाङाक थोङान, फाङाक थोङान भनेको बिदाको अवधिमा, बिदाको अवधिमा। त्यसै गरी छुमाल थोङान, छुमाल भनेको के हो? सप्तान्न, अर्थात् शनिबार र आइतबारलाई छुमाल भने है। थोङान, छुमाल थोङान भनेको चाहिँ सप्तान्नको अवधिमा, सप्तान्नको अवधिमा। ल सप्तान्नको अवधिमा। ल यसलाई यतिमै टुङ्ग्याइदिउँ, केही थप्नु पऱ्यो भने थपाउँला फेरि। ओके, अर्को चाहिँ अब हामीसँग छ भवसँग मात्रै लाग्ने, भवसँग अर्थात् भिएसटीसँग लाग्छ, एडजेक्टिभसँग लाग्दैन। नुन थोङान, नुन थोङान भनेको ने अवधिमा। अब यसका पनि फेरि विशेषता छन्। हुन चाहिँ यो लते उल्तेसँगै मिल्छ, तर पनि लते उल्ते भन्दा थोरै केही फरक हुन्छ है। ल त्यो फरक चाहिँ आज हामी पढ्न भ्याउँदैनौँ, भोलि पढ्छौँ। आज नर्मल वाक्य दुई तिनवटा बनाएर जाउँ। ने अवधिमा, अघि भनेको थिएँ थोङान मात्रै लेख्दा पनि हुन्छ, थोङान ए लेख्दा पनि हुन्छ। जस्तो खाना खाने अवधिमा, खाना खाने अवधिमा हल्ला नगर्नुहोस्, हल्ला नगर्नुहोस्। ल खाना खाने अवधिमा हल्ला नगर्नुहोस्। खाना खानु भनेको उम्सिक उल मक्ताबाट मकनन थोङान, मकनन थोङआन, ए लेख्दा पनि भयो नलेख्दा नि भयो, तपाईँहरूको इच्छा है। उम्सिगुल मग्नुन थोङाने, खाना खाने अवधिमा हल्ला गर्नु, हल्ला गर्नुलाई भन्छ तदुल्दा, तदुल्दा, तदुल्दा भनेको हल्ला गर्नु, दालाई हटाउँ, हल्ला गर्दिन भनेको तदुल्जी मासेयो, तदुल्जी मासेयो, हल्ला नगर्नुहोस्। ल तदुल्जी मासेयो। ल अध्ययन गर्नु भनेको खोङ्बु हादा, खोङ्बु हादाबाट खोङ्बु हानन थोङान, खोङ्बु हानन थोङान ए अवधिमा मोबाइल अफ गर्छु। हिउँदे छन्वा, हिउँदे जनवा भन्दा नि हुन्छ, जनवारल कुदा अफ गर्नुबाट कुदाबाट कयो। ल हेन्दुफोन पनि हुन्छ, फोन मात्रै पनि हुन्छ, मोबाइल मात्रै पनि हुन्छ, सबै हुन्छ। ल लुगा धुनुलाई के हुन्छ? पाल्ले हादा, पाल्ले रुल हादाबाट, पाल्ले रुल हादाबाट हानन थोङान, पाल्ले रुल हानन थोङाने अथवा थोङान गीत सुन्छु। नोरे रुल थुत्ताबाट थुरायो, नोरे रुल थुरायो, गीत सुन्छु। ल अर्को, भाइले कोठा सफा गर्ने अवधिमा, भाइले कोठा सफा गर्ने अवधिमा, भाइले कोठा सफा गर्ने अवधिमा म टेबल पुछ्छु, म टेबल पुछ्छु। ल नामदोङसेङी, नामदोङसेङी फाङउल 청소하다, 청소하다 भनेको सफा गर्नु, 청소하는, 청소하는 동안에 ए 남동생이 방을 청소하는 동안에 제가 म चाहिँ टेबल, टेबल भनेको 책상을, 책상을 पुछ्नुलाई थाक्ताबाट थाकायो, थाक्ताबाट थाकायो। फेरि थाहा छैन, भनिसकेपछि नि याद छैन, पढेको भए पो त्यो। ल छेगा, छेगा छुक्कु, छुक्कुरुल हादाबाट हानन थोङाने, हानन थोङाने ए छेगा छुक्कुरुल हानन थोङाने छोरीले, ताल भनेको छोरी, तारी छोरीले होमवर्क गर्छे, होमवर्क गर्नु भनेको सुक्चे, सुक्चेरुल हेयो, सुक्चेरुल हेयो।